काठमाडौँ उपत्यका देशको राजधानी अनि सहरको मुटु। तर यहाँको आकाशतिर हेर्नु भएको छ भने तपाईले निलो आकाश होइन, काला तारको डरलाग्दो जालो पक्कै देख्नु भएको होला। बिजुलीका तार, इन्टरनेटका वायर, टेलिफोनका तार अनि केबल टिभीका तार, एउटै पोलमा सयौंको संख्यामा गुजुल्टिएका यी तारहरूले सहरको सौन्दर्य मात्र बिगारेका छैनन्, कैयौं पटक सर्ट सर्किट भएर आग लागि हुने र सर्वसाधारणको ज्यानै जाने जोखिम समेत निम्त्याएका छन्। हामी सबैले एउटा सपना देखेका थियौं, विकसित देशका सहरहरू जस्तै हाम्रो काठमाडौँ पनि तार रहित होस्, सडकमा हेर्दा चिटिक्क परेको होस्। यही सपनालाई साकार पार्न भनेर आजभन्दा करिब 7 वर्ष अघि एउटा महत्वाकांक्षी आयोजना सुरु भएको थियो, भूमिगत तार परियोजना अर्थात् अन्डरग्राउन्ड केबलिङ प्रोजेक्ट। तर तामझामका साथ सुरु भएको यो आयोजना वर्षौंसम्म गिजोलियो। सरकारी अडचन, निकायहरू बीचको झगडा र बेवास्ताको शिकार बन्यो। तर दर्शकवृन्द, आज हामीसँग एउटा सुखद खबर छ। लामो समयदेखि कोमामा पुगेको यो भूमिगत तार परियोजनाले फेरि एकपटक गति लिएको छ। आजको भिडियोमा हामी विस्तृत रूपमा विश्लेषण गर्नेछौँ, आखिर किन यति लामो समयसम्म यो काम रोकिएको थियो, वर्तमान ऊर्जा मन्त्रीको एन्ट्रीसँगै कसरी रातारात रोकिएका फाइलहरू अघि बढे, अब इन्टरनेट र बिजुलीका तार कसरी जमिन मुनि बिछाइन्छन् र सबैभन्दा मुख्य कुरा, तपाई हाम्रो घर आँगनबाट यी भद्दा तारका गुजुल्टाहरू कहिलेसम्म पूर्ण रूपमा हट्नेछन्। सबैभन्दा पहिला यो परियोजनाको पृष्ठभूमि बुझौँ। काठमाडौँ उपत्यकाको विद्युतीय प्रणालीलाई सुरक्षित र सुन्दर बनाउने उद्देश्यले 2074 साल वैशाख 3 गते मध्य तथा उत्तर वितरण प्रणाली सुदृढीकरण आयोजनाका लागि एउटा उच्चस्तरीय समन्वय समिति गठन गरिएको थियो। त्यसपछि 2076 साल फागुन 27 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले निकै तामझामका साथ तार भूमिगत गर्ने कार्यको शुभारम्भ गरेका थिए। पहिलो पटक रत्नपार्क महाराजगञ्ज खण्डबाट यो काम सुरु भयो। एसियाली विकास ब्याङ्कको ऋण तथा अनुदान सहयोगमा सुरु भएको यो आयोजना जम्मा 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको थियो। तर विडम्बना, 2 वर्षमा सकिनुपर्ने आयोजना 6 वर्षभन्दा बढी समय बितिसक्दा पनि पूरा हुन सकेन। आखिर किन त? यसको मुख्य कारण थियो नेपालको प्रशासनिक तन्त्रको सबैभन्दा ठूलो रोग अन्तर्निकाय समन्वयको अभाव। कुरा एकदमै सरल तर डरलाग्दो थियो। सडक विभागले भर्खरै सडक कालोपत्रे गर्यो, भोलिपल्टै विद्युत प्राधिकरणले तार गाड्न त्यही सडक भत्काउँथ्यो। खानेपानी विभागले पाइप बिछ्याउँदा बिजुलीको डक्ट फुट्थ्यो। त्यसैमाथि इन्टरनेट सेवा प्रदायक कम्पनी र केबल अपरेटरहरूको आफ्नै स्वार्थ थियो। कसैले कुन डक्ट प्रयोग गर्ने, कति भाडा तिर्ने भन्ने विषयमा सहमति नै हुन सकेन। यसका साथै कतिपय ठाउँमा काम गर्ने बेलामा स्थानीय बासिन्दाबाट अवरोध समेत सृजना भयो। ढल, खानेपानी, सडक र इन्टरनेट प्रदायक कम्पनी बीच स्वार्थ बाँझिँदा यो परियोजना भ्यागुत्ताको धार्नी जस्तो बन्यो। स्थिति यतिसम्म बिग्रियो कि 2079 पुस 7 गते उच्चस्तरीय समन्वय समितिको छैठौं बैठक बसेपछि यो समितिको बैठक नै बस्न छाड्यो। करिब 3 वर्षसम्म कुनै निकायले अर्को निकायसँग संवाद नै गरेनौँ। करोडौंको आयोजना अलपत्र पर्यो र सडकमा खनिएका खाल्डा खुल्टीले जनतालाई शास्ति मात्रै दियो। निराशाको यो अँध्यारोमा एउटा नयाँ किरण तब देखियो जब वर्तमान ऊर्जा मन्त्री विराजभक्त श्रेष्ठले मन्त्रालयको नेतृत्व सम्हाले। ऊर्जा मन्त्रालयका सचिवालयका योजना विभाग प्रमुख गोमेश सिंह उप्रेतीका अनुसार मन्त्री श्रेष्ठले कार्यभार सम्हालेकै दिनदेखि यस आयोजनालाई आफ्नो उच्च प्राथमिकतामा राखेका थिए। यसको पछाडि एउटा रोचक घटना छ। शपथ ग्रहण गरेपछि मन्त्री श्रेष्ठ इन्द्रचोक पुगेका थिए। त्यहाँ आकाशमा माकुराको जालो जस्तै झुन्डिएका तारहरूको भयंकर गुजुल्टो देखेपछि उनले तत्काल मन्त्रालयका अधिकारीहरूलाई यसको समाधान खोज्न निर्देशन दिए।
मन्त्रीको एउटै निर्देशनपछि वर्षौंदेखि दराजमा धुलो खाइरहेका फाइलहरू खुल्न थाले। प्राविधिक टोलीसँग छलफल सुरु भयो। अनि 2079 पुस यता बस्न नसकेको उच्चस्तरीय समन्वय समितिको बैठक मन्त्रीकै पहलमा भर्खरै वैशाख 3 गते बस्यो। यो बैठक केवल चिया गफमा सीमित भएन, यसले एउटा ठोस निर्णय गर्यो। नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशकको संयोजकत्वमा 11 सदस्यीय एउटा शक्तिशाली उपसमिति गठन गरियो। यो उपसमितिलाई समस्या अल्झाउने होइन, समाधान खोज्न जम्मा 15 दिनको डेडलाइन दिइएको छ। के छन् त यो उपसमितिका मुख्य 4 कार्यादेश? आउनुहोस् विश्लेषण गरौँ। पहिलो, विद्युत प्राधिकरणले सडक मुनि बिछ्याएको संरचना, जसलाई अप्टिकल फाइबर वा केबल डक्ट भनिन्छ, इन्टरनेट र सञ्चार परियोजनाका लागि कसरी प्रयोग गर्ने, यसमा कति ग्याप छ भनेर वैकल्पिक उपाय सहित सुझाव दिने। दोस्रो, इन्टरनेट सेवा प्रदायक र केबल टिभी कम्पनीहरूले उक्त डक्ट प्रयोग गरे बापत विद्युत प्राधिकरणलाई कति भाडा वा शुल्क तिर्ने, यसको वैज्ञानिक शुल्क निर्धारण गर्ने। यही भाडाको कुरा नमिलेर अहिलेसम्म इन्टरनेटका तार अन्डरग्राउन्ड हुन सकेका थिएनन्। तेस्रो, सडक विस्तार, खानेपानी, सञ्चार वा बिजुलीको पूर्वाधार निर्माण गर्दा यदि कुनै निकायको सम्पत्तिमा क्षति पुग्यो भने त्यसको क्षतिपूर्ति कसले र कसरी दिने, यसको स्पष्ट कार्य योजना बनाउने। चौथो र सबैभन्दा महत्त्वपूर्ण, भविष्यमा यस्ता समस्या नआउन् भनेर विद्यमान ऐन कानुनमा के कस्ता सुधार गर्नुपर्छ त्यसको सिफारिस गर्ने। यो एक्सनले के प्रश्न पार्छ भने अब काम हचुवाको भरमा होइन, नीतिगत र कानुनी अडचनहरूलाई फुकाएर तीव्र गतिमा अघि बढ्दैछ। अब कुरा गरौँ ग्राउन्ड जिरोको, अर्थात् अहिले फिल्डमा कामको अवस्था कस्तो छ त भन्ने बारे। सुन्दा अचम्म लाग्न सक्छ, तर काठमाडौँको मुख्य सडकहरूमा तार बिछ्याउने काम धेरै हदसम्म सकिसकेको छ। ऊर्जा मन्त्रालयको विद्युतीकरण, विद्युत व्यापार तथा प्रणाली विस्तार शाखाका सिनियर डिभिजनल इन्जिनियर सञ्जीव रायका अनुसार अहिले संरचना निर्माणको काम तीव्र रूपमा भइरहेको छ। विशेष गरी यो आयोजनाको पहिलो चरण अन्तर्गत रत्नपार्क र महाराजगञ्ज वितरण केन्द्र मातहतका क्षेत्रहरूमा काम अन्तिम चरणमा पुगेको छ। फेज 1 र फेज 2 अन्तर्गतका मुख्य सडकहरूमा तार बिछ्याउने काम 90% सम्पन्न भइसकेको छ। तर सडकमा हिँड्दा तपाईले अझै पनि पोलमा तार त देख्नु भएकै होला। किन त 90% काम सकिएको भनिए पनि पोलका तार किन हटाइएनन्? यसको एउटा विशेष प्राविधिक कारण छ। विद्युत प्राधिकरणको योजना अनुसार जमिन मुनि तार बिछ्याउने बित्तिकै माथिको तार काटिने छैन, किनकि यसो गर्दा सहरमा लामो समयसम्म ब्ल्याकआउट, विद्युत कटौती हुन सक्छ। त्यसैले सुरुमा 11 केभी र 400 भोल्टका नयाँ भूमिगत लाइनहरू पूर्ण रूपमा चार्ज गरिनेछ। अर्थात् पहिले जमिन मुनिको तारबाट सफलतापूर्वक बिजुली र इन्टरनेट घर घरमा पुगेको परीक्षण गरिनेछ। जब नयाँ प्रणालीले 100% काम गर्न थाल्छ, त्यसपछि मात्र पुराना ओभरहेड तार र पोलहरू उखेलेर फालिनेछन्। यसले गर्दा उपभोक्तालाई विद्युत र इन्टरनेट सेवामा कुनै अवरोध हुने छैन। प्राधिकरणको प्राथमिकतामा रहेका अन्य क्षेत्रहरू जस्तै त्रिपुरेश्वर कालीमाटी, कलङ्की खण्ड, जडीबुटी, पेप्सीकोला, त्रिपुरेश्वर, लाजिमपाट, सामाखुसी, टाउन प्लानिङ, गोङ्गबु, किर्तिपुर क्षेत्र तथा पुरानो बानेश्वर, गौशाला, चाबहिल लगायतका स्थानहरूमा पनि भूमिगत तार बिछ्याउने कार्य अघि बढिसकेको छ। सबैभन्दा राम्रो कुरा के हो भने जमिन मुनि बिजुलीको तारसँगै अप्टिकल फाइबरका लागि छुट्टै पाइपको व्यवस्था गरिएको छ, जसले गर्दा भोलिका दिनमा कुनै नयाँ इन्टरनेट कम्पनीले तार तान्न पर्यो भने फेरि सडक खन्नु पर्दैन, त्यहाँ पाइपबाट सजिलै तार छिराउन सकिनेछ। दर्शकवृन्द, यो केवल सडक खनेर तार पुर्ने सामान्य काम मात्र होइन, यो काठमाडौँको सहरी विकासको एउटा माइलस्टोन कोसेढुङ्गा हो। भूमिगत तार प्रणाली सञ्चालनमा आइसकेपछि यसले काठमाडौँलाई के फाइदा दिन्छ त? आउनुहोस् बुदागत रूपमा बुझौँ। सहरी सौन्दर्यीकरण सबैभन्दा पहिलो र प्रत्यक्ष फाइदा भनेको सहरको सुन्दरता हो। पोलमा झुन्डिएका काला तारको जंगल हटेपछि काठमाडौँ उपत्यका साँच्चीकै एउटा हेर्न लायक सफा र व्यवस्थित सहर देखिनेछ। यसले पर्यटन प्रवर्धनमा समेत ठूलो टेवा पुर्याउनेछ। नम्बर 2, सुरक्षा र दुर्घटनामा कमी। हरेक वर्ष हावाहुरी चल्दा वा पानी पर्दा बिजुलीको पोल ढलेर तार चुँडिएर वा सर्ट सर्किट भएर कैयौंको ज्यान जाने गरेको छ।
इन्टरनेटका तारहरू सडकमा लत्रिएर मोटरसाइकल चालकहरू दुर्घटनामा पर्ने गरेका छन्, तर अन्डरग्राउन्ड भएपछि यस्ता दुर्घटनाहरू शून्यमा झर्नेछन्। नम्बर 3, अटुट विद्युत सेवा। अहिले सामान्य हावाहुरी आउने बित्तिकै बत्ती झ्याप्प जाने समस्या छ, तर तार जमिनमुनि भएपछि हावाहुरी, चट्याङ वा रुख ढलेर लाइन काटिने समस्या सधैँका लागि अन्त्य हुनेछ। उपभोक्ताले 24 घण्टा नै गुणस्तरीय र भोल्टेज नघट्ने बिजुली पाउनेछन्। नम्बर 4, विद्युत चुहावटमा नियन्त्रण। ओभरहेड तारबाट हुकिङ गरेर बिजुली चोर्ने प्रवृत्ति अहिले पनि कतै कतै छ। साथै प्राविधिक चुहावट पनि धेरै हुन्छ। भूमिगत प्रणालीले विद्युत चुहावटलाई उल्लेख्य रूपमा कम गर्नेछ, जसले प्राधिकरणको आम्दानी बढाउन मद्दत गर्नेछ। तर चुनौती अझै सकिएका भने छैनन्। मन्त्रीको निर्देशन र समितिको 15 दिने म्यान्डेटले एउटा उत्साह त जगाएको छ, तर नेपालको सन्दर्भमा निर्णय हुनु र कार्यान्वयन हुनु दुई फरक कुरा हुन्। अब इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले सरकारले तोकेको डक्ट भाडा सहजै स्वीकार गर्छन् कि फेरि बखेडा झिक्छन्? सडक विभागले समयमै सडक मर्मत गर्न साथ दिन्छ कि दिँदैन? यी प्रश्नहरूको उत्तर आउन बाँकी नै छ। जे होस्, विगत 3 वर्षदेखि पूर्ण रूपमा ठप्प भएको, कसैले चासो नदिएको यो राष्ट्रिय महत्त्वको आयोजना फेरि जुर्मुराएको छ। मन्त्री विराजभक्त श्रेष्ठको सक्रियता र ऊर्जा मन्त्रालयको पछिल्लो कदमले काठमाडौँवासीमा एउटा आशा पलाएको छ। यदि अहिले गठन भएको 11 सदस्यीय उपसमितिले प्रभावकारी रूपमा काम गर्ने हो र सबै निकायले आफ्नो इगो र स्वार्थ त्यागेर सहकार्य गर्ने हो भने अबको केही महिनाभित्रै हामीले काठमाडौँको आकाशलाई सफा र ताररहित देख्न पाउनेछौँ। राज्यले अर्बौं रुपैयाँ ऋण काटेर सुरु गरेको यो आयोजना अब कुनै पनि बहानामा रोकिनु हुँदैन। सहरको सुन्दरता र नागरिकको सुरक्षासँग जोडिएको यो परियोजनालाई सफल बनाउन सरकारका सबै निकाय र निजी इन्टरनेट कम्पनीहरू जिम्मेवार बन्नै पर्छ।